नमस्कार, नेपाल युरोप अनलाइन टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ। म इन्दु बस्याल। नेपाल युरोप अनलाइन टेलिभिजनको आजको कार्यक्रममा हामी मध्यपूर्वका देशमा रहेका नेपालीहरूमा कोरोनाको प्रभावको विषयमा केन्द्रित रहेर प्रतिनिधि आवाज प्रस्तुत गर्दैछौँ। कोरोना भाइरसको महामारीको कारण साउदी अरब, कतार, संयुक्त अरब इमिरेट्स, युएई, कुवैत, मलेसिया लगायत मुलुकमा रहेका नेपालीहरू पनि नराम्रोसँग प्रभावित भएका छन्। अन्य देशले नागरिकको स्वास्थ्यप्रति संवेदनशील हुँदै विमान चार्टर गरेरै भए पनि आफ्ना नागरिकलाई स्वदेश फर्काएको भए पनि नेपालमा भने सत्तारूढ दल र प्रधानमन्त्री सत्ता र शक्तिको घिनलाग्दो खेलमा रुमलिरहेका छन्। 45-50 डिग्रीको तातो घामको प्रवाह नगरी विदेशी भूमिमा युवा जनशक्तिको श्रम र पसिना बेचेर प्राप्त रेमिट्यान्सले मुलुक धानेको भए पनि दुर्भाग्य राज्यको नीति निर्माण तहमा रहेकाहरूलाई विश्व महामारीको यो समयमा उनीहरूको भन्दा पनि पार्टीभित्र कसलाई प्रधानमन्त्री बनाउने, कुन पार्टी फुटाउने, कसलाई अध्यक्ष बनाउने गैर जिम्मेवार बहसबाजी जारी छ। गैर आवासीय नेपाली संघका अनुसार कोरोना संक्रमणको कारण विश्वभर गरी मृत्यु हुने नेपालीहरूको संख्या 73 जना पुगेको छ। जसअनुसार बेलायतमा 49 जना, अमेरिकामा 15 जना, संयुक्त अरब इमिरेट्स युएईमा 5 जना, आयरल्यान्डमा 1 जना, जापानमा 1 जना, टर्कीमा 1 जना र नेदरल्यान्डमा 1 जनाको कोरोना संक्रमणको कारण मृत्यु भएको र अरू 5003 जना संक्रमित भएका छन्। एनआरएन स्वास्थ्य समितिका अनुसार मध्यपूर्वका विभिन्न देशमा जम्मा 2300 जना संक्रमित भएका छन्। सम्बन्धित देशमा रहेका दूतावास र गैर आवासीय नेपाली संघले समस्यामा परेका नेपालीहरूको समस्या समाधानार्थ प्रयास गरेको भए पनि त्यति प्रभावकारी देखिएको छैन। संक्रमण पुष्टि भएको 15 दिन बितिसक्दा पनि कतिपय नेपाली अस्पताल जानसम्म पनि पाएका छैनन्। यसै सन्दर्भमा हामीले खाडी मुलुकमा रहेका नेपालीहरूको अवस्था बुझ्ने प्रयासस्वरूप केही प्रतिनिधि आवाजहरूलाई समेट्ने कोसिस गरेका छौँ। सुरुवातमा लागौँ संयुक्त अरब इमिरेट्स युएईतर्फ। युएईबाट नेपालमा पाल्पा स्थायी घर भएका धनपति बस्याल।
कतिपय नेपालीहरूको के छ भन्दाखेरिमा स्थिति अलिक दयनीय नै छ। अब जस्तो अब कतिपय नेपालीहरूको स्थिति दयनीय नै छ। यहाँ कतिपय कम्पनीहरूले अब काम नभएको अनि गएर स्यालेरी पनि कसैको आधा दिने अनि कसैको फेरि अब जस्तो 3-4 महिनाको लागि बिना स्यालेरीमा रहने भएदेखि रहने, नभएदेखि अब नेपाल जाने भनेर जस्तो कम्पनीहरूले भनेको छ। अबुधाबी भन्ने ठाउँमा त्यस्तो भनिरहेको छ। सिचुएसन के छ भन्दा एउटा डरको सिचुएसन छ। किन छ भन्दाखेरि बढ्दो छ कि दुबईमा, घट्दो छैन, तर नेपालीहरूको अलिक बढी नै दयनीय देखिन्छ यहाँ। अनि यहाँ पनि जस्तो धेरै मान्छेहरूको जब जाने सम्भावना छ, गइ पनि सकेको छ, कतिपय मान्छेहरूले भनि पनि सकेका छन् खुल्ने बित्तिकै जा। अब म आफैको पनि त्यस्तै छ। अब यहाँ भनौँ न, अब म बाहिरी कामको लागि बसेको थिएँ, अहिले बाहिरको काम केही पनि नहुँदाखेरि अब जस्तो खुल्ने बित्तिकै जा भन्न पनि सक्छन् होइन, भन्ने सम्भावना पनि छ। त्यो हुँदाहुँदै नेपाल एम्बेसीले अथवा नेपाल सरकारले कुनै किसिमको पहल यहाँ गरेको छैन।
यस्तै लामो समयदेखि युएईमा कार्यरत सूर्यबहादुर थापा।
नमस्कार, म सूर्यबहादुर थापा हाल युएईको राजधानी अबुधाबीमा रहेको इमिरेट्स ट्रान्सपोर्ट ट्याक्सी कम्पनीमा कार्यरत छु। हाल कोरोनाका कारण हामी सकसपूर्ण जीवनयापन गर्न बाध्य भएका छौँ। कोरोनाका कारण हजारौं मात्रामा श्रमिकहरू बेरोजगारी भएका छन् र कतिपय स्कुल कलेजदेखि अधिकांश अफिसहरू बन्द छन्। कतिपय काम घरमै बसेर गरिरहेका छन्। लगातारको बन्दले कतिपयको रोजगारी गुमेको छ, कतिपय बेतलबी बिदामा बस्न बाध्य भएका छन्। हाल युएईले लकडाउनलाई हल्का खुक्लो बनाएको छ। साथै युएईमा रहेका सङ्घ संस्थाहरूले राहत वितरणहरू गरिरहेका छन्। राजदूतावासले पनि केही समस्या परेमा सम्पर्कमा आउन भनेका छन्।
यस्तै साउदी अरबको जेद्दा सहरमा बिस्कुट कारखानामा काम गर्दै आएका पदम नेउपाने।
नमस्कार, साउदीबाट पदम नेउपाने बोल्दैछु। साउदीमा कोरोनाको प्रभाव बढिरहेको छ। साउदीका कुनै सहरहरूमा 24 घण्टा लकडाउनको अवस्था छ र म बस्ने जेद्दा सहरमा दिउँसो 3 बजेदेखि बिहान 6 बजेसम्म लकडाउन छ। अरू समयमा पनि कोरोनाको संक्रमण बढ्ला भनेर बाहिर निस्कने अवस्था छैन। साउदीमा दिनहुँ नयाँ संक्रमित बढिरहेको खबर छ, तर कसैलाई संक्रमण भए जस्तो लागेमा वा बिरामी परेमा 937 मा फोन गरी परामर्श लिन भनिएको छ। नेपाली दूतावासले पनि कुनै समस्या परेमा सम्पर्क गर्न भनी अपिल गरेको पाइएको छ। म कार्यरत बिस्कुट कम्पनी हो। यो कम्पनीमा 80 देखि 90 जनाको हाराहारीमा नेपाली कार्यरत छौँ। यहाँ संक्रमण नफैलियोस् भन्ने उद्देश्यले कार्य सबैको गेटमा तापक्रम नापिन्छ र मात्र भित्र पस्न दिइन्छ। भित्र पस्दा सेनिटाइजर, मास्क, ग्लोभ्स, क्याप, हात धुनको लागि साबुन, सम्पूर्ण कोरोना सेफ्टीका सामान कम्पनीले उपलब्ध गराएको छ।
स्वदेशमा रोजगारीको अवसर नपाएपछि न्यूनतम आधारभूत आवश्यकता पूरा गर्नकै लागि दैनिक 1200 भन्दा बढी युवा घर परिवार छाडेर विदेशिने गरेका छन्। दुर्भाग्य, यसरी जाने मध्ये दैनिक औसत 2 जना विदेशी भूमिमा ज्यान गुमाएर काठको बाकसमा फर्कने गरेका छन्। देशको 60 लाख भन्दा बढी सक्रिय युवा जनशक्ति बेचेर देश चलाइरहेको राज्य न उनीहरूको स्वास्थ्यप्रति जिम्मेवार देखिन्छ, न त कोरोनाको प्रभावको कारण भोलिका दिनमा आउन सक्ने परिस्थितिप्रति सचेत भएको देखिन्छ। कोरोनाको यो प्राणघातक महामारी विश्वभर फैलिएसँगै विदेशमा रहेका धेरै नेपालीले आफ्नै देश फर्कने चाह व्यक्त गरिरहेका छन्। अन्त्यमा सचेतना स्वरूप हामीले कोरोना भाइरसको इपिसेन्टर मानिएको चीनले अहिले स्थितिलाई कसरी आफ्नो नियन्त्रणमा लिन सफल भयो त भन्ने सन्दर्भमा चीनको गुआन्जी मेडिकल युनिभर्सिटीकी रेसिडेन्ट डाक्टर कालिका भण्डारी अधिकारीसँग जानकारी लिएका छौँ।
चाइनाले कोभिड विरुद्ध ठूलो सफलता हात पारेको छ। यो सफलता हात पार्न चाइनाले अपनाएका मुख्य बुँदाहरू यस प्रकार रहेका छन्। नम्बर 1, इमर्जेन्सी रूपमा वुहान लकडाउनको घोषणा गर्यो, जुन जनवरी 23 मै इमर्जेन्सी वुहान लकडाउन घोषणा गर्यो। यो चाहिँ यति सजिलो थिएन, किनभने जनवरी 24 मा मात्रै चाइनिज न्यु इयर इभ थियो। यति बेला चाइनामा सबैभन्दा धेरै मानिसहरू ट्राभल गर्ने समय रहेको थियो, किनभने जसले गर्दाखेरि एक दिन अगाडि मात्रै वुहानको मानिसहरू क्वारेन्टाइनमा बस्नु पर्यो र वुहानमा भएका मानिसहरू वुहान सहरभन्दा बाहिर जान पाएनन् र बाहिरको मानिसहरू पनि वुहान सिटीमा जान पाएनन्। यदि एक दिन दुई दिन मात्र इमर्जेन्सी लकडाउन घोषणा गर्न ढिला भएको भए मात्रै चाइनामा जुन कोभिड-19 कन्ट्रोल गर्न एकदमै गाह्रो हुने अवस्था चाहिँ थियो। नम्बर 2, इमर्जेन्सी हस्पिटलहरू बनाएर जुन 10 दिनमा इमर्जेन्सी हस्पिटलहरू बनाएर उपचार सुरु गर्यो। यति बेला चाहिँ चाइना सरकारले चाइनाको विभिन्न ठाउँमा भएका स्वास्थ्यकर्मीहरू, मेडिकल डाक्टर एक्सपर्टहरू र आर्मीहरूलाई वुहान सिटीमा मोबिलाइज गरेर उपचार सुरु गरेको थियो। नम्बर 3, अर्को के छ भने 14 दिनको स्ट्रिक्ट क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गराएको थियो। यसमा कस्तो मानिसहरू क्वारेन्टाइनमा बस्नुपर्ने भन्दा जो भर्खरै रिसेन्टली 14 दिनभित्रमा हुबेबाट आएका मानिसहरू हुनुहुन्छ। र अर्को के छ भने जुन आफ्नो सहरभन्दा बाहिर ट्राभल गरेको हिस्ट्री छ र शरीरको तापक्रम नाप्दा 37.3 डिग्री सेल्सियस भन्दा बढी पाइएको छ भने उहाँहरूलाई स्ट्रिक्ट 14 दिनको सेल्फ क्वारेन्टाइनमा बस्ने व्यवस्था गरेको थियो। त्यस्तै जुन संक्रमण भएका व्यक्तिहरूको क्लोज कन्ट्याक्ट भएको छ भने पनि उहाँहरूलाई स्ट्रिक्ट रूपमा 14 दिनको सेल्फ क्वारेन्टाइनमा बस्ने व्यवस्था गरेको थियो। डेली एक्टिभिटिजहरू बन्द गर्ने घोषणा गर्यो, जस्तै जुन ग्यालरीहरू, सपिङ मलहरू, मुभी थिएटरहरू, यिनीहरू सबैलाई एकदम स्ट्रिक्ट रूपमा बन्द नै गराएको थियो र जुन अनलाइन वर्कहरू घरमै बसी बसी अनलाइन कामहरू चाहिँ सुचारू गरेको थियो। यसरी चाइनाले कोभिड-19 विरुद्ध ठूलो सफलता हात पारेको थियो र यसलाई जुन इमर्जेन्सीलाई अर्जेन्सीको रूपमा लिएर एकदमै जुन छोटो समयमा धेरै म्याक्सिमम इफेक्ट लिएर चाहिँ कोभिड-19 विरुद्ध चाइनाले ठूलो सफलता हात पारेको चाहिँ पाइएको।
हवस् त, आजको लागि कार्यक्रम यति नै। अर्को कार्यक्रममा फरक विषयको साथमा उपस्थित हुने बाचा गर्दछौँ। सूचना, सन्देश र जानकारीका लागि नेपाल युरोप अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।